ल गुड मर्निङ।
Good morning.
के हुँदैछ आज?
ढिँडो खाइ।
ढिँडो खुवाइ हुँदैछ।
ठिक्क भएछ ढिँडो।
ल खाउँ ल खाउँ, मिठो छ नि आज
मिठो छ।
पाप्रो छैन
पुरै ढिँडो भ्लग है।
ढिँडो
ढिँडो
के भन्छ अरे,
पाप्रो छैन छोरा अब।
हजुर।
के भन्छ अरे, मुकबाङ कि के भन्छ?
अमुक बाङ।
मुखबाङ पाप्रो निक्लिनु
ढिँडो मुकबाङ होइन त। एकछिन चाहिँ सेलाएपछि निक्लिन्छ पाप्रो,
होइन, अलिकति निक्लिएको छ।
त्यही भएर एकछिन मैले त्यो छोडिदिएँ कि। के के रहेछ?
आज अचार छ, ढिँडो छ, फर्सी छ, काउली छ, अनि खोर्सानी छ, माम छ,
ए अचार, ढिँडो, खोर्सानी, माम,
पानी छ।
अचार हाल्नु
तौली हाल्नु न।
त्यो मुला पनि खाने होला, अचार पनि छ पोले।
मुलाको अचार पर्दैन मलाई, बाबा धेरै नहाल्नु मन हुँदैन यो।
मन पर्दैन।
मलाई यो केरोवाला के केरो कि मटरको चाहिँ मन पर्दैन खासै।
थोरै थोरै रस खाएको त छोरा।
मलाई पनि
के बोल्ने माक्ला खाऊ।
यता चाहिँ अब मेरो भाग भयो होइन। अब यता मामु छोराको ढिँडो मुकबाङ सुरु हुँदैछ। घाममा बसेर जाडो महिनामा तातो तातो ढिँडो होइन त। घाममा बसेर जाडो महिनामा
तातो तातो ढिँडो।
नुहाइ धुवाइ पनि गरिसक्यो है क्या हो?
अनुहार धुवाइ गरेर तेल पल्ला।
नुहाइ धुवाइ गरेर तेल पनि लगाइसक्यो। ढिँडो मिठो छ नि,
मिठो छ।
खाइँदैछ,
खाँदैछ।
मिठो हुँदैछ नि हो।
मिठो हुँदैछ।
ल ल,
धेरै मिठो होइन?
धेरै
मामुलाई
मलाई त झन् फेभरेट ढिँडो एकदम मिठो।
फेभरेट
फेभरेट ढिँडो त हो।
पुरै ढिँडै ढिँडोको भ्लग यो।
ढिँडो ब्लक
खाउँ खाउँ मजाले तरकारीहरू हालेर खाउँ। आलु काउली भयो, फर्सी सक्यो,
खै सक्यो
अब अचार छ, के के छ हालेर खाउँ। मेरो नै यहाँ लगभग लगभग सक्यो, अब अलिकति बाँकी छ। खोर्सानी पिरो रहेछ, तरकारी छ अलिकति,
धेरै पिरो।
मिठो छ नि। छोरालाई अप्ठ्यारो भयो क्या बस्नलाई घाममा?
ठिकै छ।
पलेस्टी कसेर बस्यो हुन्छ नि झन् मजाले सजिलो हुन्थ्यो नि त होइन।
यसो गर नि, मेच हटाइदियो ल्यापटप उठाउनु
हो त्यो अग्लो भयो क्या, हो त्यो हटाउनु पऱ्यो कि।
अघि नै मैले राखेको।
हजुर, कपाल अलिकति ढिलो।
ल ल हो, अब त्यसरी सजिलो हुन्छ कि।
ल ल होस्, छोरा कपाल
कपालमा ढिँडो लाग्यो, ढिँडो त सकेछ छोराको। के भात खाने अलिकति कि ढिँडै खाने? ढिँडो खाने छ यहाँ,
भात खाने।
छ ढिँडो
भात खाने अलिकति हालिदिउँ ल। कति खाने फेरि अलिकति भनेर फेरि कति खाने हाल्नु
फ्राई राइस जस्तो
ऊ भइसक्यो होला। त्यो हिजोको बासी भात थियो, चबाउन पनि सक्दैन होला छोरा।
हाल उति तरकारी त्यो तरकारी फ्राई राइस
के फ्राइड राइस जस्तै।
नहालेर खाउँ ल।
दाल अलिकति थाल्छु म।
दाल म त खाँदिनँ, मलाई ढिँडो
खाने मन थोरै त खाऊँ न, एउटा नानी
नखाने।
त्यसलाई पुग्छ माम, माम नभन्नु हालिन्छ तरकारी।
त्यो सेलाइसक्यो क्या, पर्दैन त्यसले, त्यही खाइसक्दैन। सकिन्छ त बाबुले त्यो खाना?
त्यति खानुहुन्छ, त्यति खानु
यति त सक्छ, यति त
हजुर
पुरा बढ्ने
सक्छ।
त्यही त।
माम त पुरा बढ्ने भएछ।
त्यही त।
काउली
फ्राई राइस होइन, तरकारी थाल्छु नि त हजुर, तरकारी
काउली एकछिन म खिच्दैछु खाउँ न।
ल सानोलाई रस खाएको छ, रस पिएन तरकारी पनि छ प्लिज। ल सरसर खाइसक्यो, धेरै काटेर क्या भटेको फ्राई राइस हाल्ने अचार हाल्ने अलिकति पिपल त्यो चाहिँ त्यही रहेछ, सिन्त पारेर खाऊ, त्यहाँ भएको चाहिँ खाऊ है।
त्यो सेलाएर हो क्या बाबु, त्यो सेलाएर त्यस्तो भएको।
मिठो छ माम।
त्यो लसुनहरू पनि खाने सानो सबै। जाडोमा त्यो हरियो लसुनहरू मिठो हुन्छ, राम्रो हुन्छ क्या।
ओके।
सिधा के गरी खाएको हो, के गरी खाएको हो
पल्टी बस्न अप्ठ्यारो भयो, पल्टी बस्न
कस्तो?
सानो? हो सिधा खाने।
धेरै नराम्रो क्या,
है बाहिर नआउँ भित्र बसौँ भन्दा बाहिर आउनु पर्यो, अनि बाहिर अप्ठ्यारो भयो, पलिसी बस्ने सजिलो हुन्थ्यो कि।
घाममा खान मन लाग्यो अनि
हो ल भइगयो नि। नभए यो टेउ यो मुढा राख्यो हुन्छ नि त। यो
सजिलै छ अब त।
खाइसक्नुभयो।
मुढा राख्ने हो, पर्दैन।
सजिलो
यो मुढा राखिदिन्छु म, यो मुढा माथि राख्यो भने हुन्छ।
सजिलै छ।
सेलाइसक्यो भिडियो बनाउने चक्करमा भनेको थियो। कस्तो चिपाइ राख्ने हाल्यो काउलीको दाउरे जस्तो रहेछ त।
म त छिपायो।
पुग्यो नि सबैलाई, पुग्यो नि सबैलाई, नपुगिहाल्छ ढिँडो।
हो हल्का नि पुग्यो।
यहाँ छ अलिकति।
म हेर्छु भन्नु।
ल खाइयो ढिँडो छोराले
खाइयो।
खाने।
घाममा बसेर खायो। भाँडा मान्दा ओसार्नलाई गाह्रो अब, भाँडा मान्दा भित्र र बाहिर भयो क्या। छोरा बाँकी छ, बिस्तारै खानु। के हाल्ने हो?
के नहाल्ने?
अब त बाँकी भएको त्यो आलु काउली मात्रै रहेछ।
त्यही पनि के नहाल्ने, पेट डुम्म हुँदैछ।
पेट डुम्म हुन लागिसक्यो, टम्म हुन लागिसक्यो।
टन्न
बिस्तारै बिस्तारै एक एउटा ओसार्दै घर आइ बाबाले यसो हेरेको रहेछ, म खोज्छु र।
त्यो माइलागोडाको त्यो प्लास्टिकतिर छ कि ल
आलु कालु त यही छ, अब के थप्नु?
थप्नु। ल बिस्तारै खाने नि। अब के भन्छ अरे यो मुकबाङ भ्लग, ढिँडो मुकबाङ,
हिउँदो मुखबाङ।
ढिँडोको मुकबाङ भ्लग अब यत्तिकै हुन्छ।